साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जतिजना पनि साँच्चै नै आजको दिन अनि विश्रामको दिनमा न्यू भिजन मण्डली परिवार टाढा नजिकबाट जोडिनु भएको छ, आउनुभएको छ, सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। अनि हाम्रो भाइले यूहन्ना 3:16 पद उहाँले पढ्नुभयो। साँच्चै नै परमेश्वर हामीलाई कति प्रेम गर्नुहुन्छ। परमेश्वरले उहाँको एकमात्र पुत्रलाई पनि उहाँले छोड्नु भएन। हाम्रो निम्ति साँच्चै नै उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई यस धरतीमा पठाउनु भयो, ताकि हाम्रो मरेको आत्माहरू बाँच्न सकोस्, हाम्रो पापहरू धुन सकोस्, हाम्रो अधर्महरू पखालिन सकोस्। आमेन, हालेलुया। साँच्चै नै यो अवस्था, यो परिस्थितिहरूमा सबै कुराबाट पनि प्रभुलाई हामी धन्यवाद नदिकन रहनै सक्दैनौँ। तपाईँ र म जस्तो अवस्थामा छौँ, जहाँ छौँ, सबै कुराको श्रेय उनी जीवित येशूलाई हामी दिनेछौँ। उहाँले उहाँको निगाह, उहाँको अनुग्रह राखिदिनु भएको छ। तपाईँ र मैले आज उहाँसँग सङ्गति गर्ने मौका हामीले पाएका छौँ। कतिजना हुनुहुन्छ उहाँले इच्छा गर्नुभएको छ, चाहनुभएको छ, तर पाउनुभएको छैन। उहाँको कृपा, उहाँको निगाह हामी माथि राखिदिनु भएको छ। अनि म भजन सङ्ग्रह 51लाई समय पाठ गर्नेछु। ओ हालेलुया। साँच्चै नै 1बाट हामी 3सम्म पढेर अनि 7 पदलाई फेरि पढेर हामी अन्त्य गर्नेछौँ। म सुरुमा पढ्नेछु, मेरो पछि पछि तपाईँहरूले पछ्याउनु होला। शीर्षकमा लेखिएको छ पश्चातापको प्रार्थना। यो समय हामी भजन सङ्ग्रहको पुस्तक हामी जब पढ्दै गर्दा तपाईँ र मेरो जीवनमा चाहेर नचाहेर गरेको हामीले हरेक कुराहरू, ती अनगिन्ती पापहरू छन् जो हाम्रो बाहिरी आँखाले हामी देख्न सकेका छैनौँ। कति कुराहरू परमेश्वरको नजरमा घृणित कामहरू हामीले गरिरहेका छौँ। ती सबै कुरालाई हामी मनन गर्नेछौँ। म अघि अघि पढ्नेछु। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पा मा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। अनि 7 पदमा हामी पढ्नेछौँ, हिसोपले मलाई शुद्ध गर्नु पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हालेलुया, हालेलुया। साँच्चै नै तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधर्म हामी आफै जान्दछौँ। साँच्चै नै परमेश्वरको सम्मुख हामी आफन्तहरू, हाम्रो साथी सङ्गी, हाम्रो परिवारहरूसँग हामी लुकाउँछौँ, तर जब प्रभुको सम्मुख हामी जाँदछौँ कुनै कुरा पनि हामी लुकाउन सक्दैनौँ। जुन कुरा अदृश्य रूपमा घटेको हुन्छ, अन्धकारमा घटेको हुन्छ, त्यो सबै कुरा ज्योतिमा प्रकट हुँदछ। त्यसकारण यो समय हामी छोटो पश्चातापको प्रार्थनासहित हामी कोरस नम्बर 131 गाउनेछौँ। ओ रब शान्दार कुरुवश्य। प्रभु, हामी जस्तो छौँ तपाईँको सम्मुख हामी त्यस्तै छौँ। प्रभु, हाम्रो पाप हामी जान्दछौँ, ती सबै कुरालाई हामी तपाईँमा राख्दछौँ। तपाईँको पवित्र हिसाबले हामीलाई मस्काउनुहोस्। हामी हिउँभन्दा सेतो हुन चाहन्छौँ, ताकि प्रभु हाम्रो प्राण आत्मा शरीर रहुन्जेल तपाईँको महिमा गर्न सकौँ। सूर्योदयदेखि सूर्यास्तसम्म तपाईँको प्रशंसा 31 गाउनेछौँ।
प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको अनुग्रह, तपाईँको निगाहलाई हामी नाप्नै सक्दैनौँ, तपाईँको प्रेमलाई हामी जोख्नै सक्दैनौँ। जुन प्रेम प्रभु हाम्रो निम्ति त्यो क्रुसमा तपाईँले देखाउनु भएको छ। प्रभु, हामी पश्चातापी अनि चुनौती हृदय लिएर तपाईँको सम्मुख हामी खडा भएका छौँ, किनभने न शक्तिले न बलले, केवल परम प्रभु तपाईँको आत्माले। प्रभु, साँच्चै नै हाम्रो हरेक कुराहरूलाई, हामी विगतका कुराहरूलाई बिर्सिएर उनै परम प्रभुतर्फ हामी फर्कनेछौँ। एउटा साँच्चै नै 12 वर्षसम्म रगत बगेको स्त्रीले त्यो चङ्गाइको पर्खाइ गरेर जसरी परमेश्वरको बाटो हेरेर बसिरहेको थियो, त्यही घडी जब प्रभुको वस्त्रको फुर्का मात्र छोएको थियो, उसले त्यही घडी चङ्गाइ पायो। त्यसरी नै आज हाम्रो कति अवस्थाहरू परिस्थितिहरू हामी जान्दछौँ, ती सबै कुराहरूबाट फर्केर हामी परमेश्वरलाई हेरौँ। यो समय उहाँको प्रेम आकाशभन्दा उच्च, सागरभन्दा गहिरो छ। किनभने परमेश्वरले भन्नुभएको छ, मैले तेरा अपराधहरूलाई बादल झैँ र तेरा पापहरूलाई बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। उहाँले आफ्नो रगतको मोलको दाम तिरेर तपाईँ र मलाई किन्नु भएको छ। त्यसकारण हाम्रो पापहरू, हाम्रो अपराधहरू उहाँले क्षमा गर्नुभएको छ। हामी उहाँतर्फ हामी फर्कनेछौँ, ताकि हाम्रो शरीरमा, हाम्रो आत्मामा हामी छुटकारा पाउनेछौँ।
गहिरो प्रेमको साथ।
परमप्रभु भन्नुहुन्छ, कमजोर हातहरू बलिया बनाऊ, दुर्बल घोडाहरू दरा पार, डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। सबैजनाले सुनेछ। तब अन्धाहरूको आँखा खोलिनेछ र बहिराहरूको कान उघारिनेछ। तब लङ्गडाहरू मृग झैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछ। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै यो समय हामी केही समय कुनै परमेश्वरको आवाजलाई हामी महसुस गर्नेछौँ। तपाईँसँग वचन गर्नु, उहाँले त्यो दर्शनहरू देखाउँदै भन्न सक्नुहुन्छ, किनभने परमेश्वर भन्नुहुन्छ, म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु, तब साँच्चै नै अचम्म र उदेकको कामहरू हुनेछ। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बौरी उठ्नेछ, तिमीहरूको छोराछोरीहरूले अगमबाणीहरू बोल्नेछ, दर्शनहरू पाउनेछ, किनभने उहाँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। ओ रबशिकिया रिसाखरवा, उहाँको नाउँमा सारा सृष्टिले घुँडा टेक्नै पर्दछ। ओ रबशिकिया तेरे खरबा रिसाखरा बाबा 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 शुद्ध रिसिखिरे तेरे खुरबा प्रभु, जुन आत्मालाई प्रभु तपाईँ छुँदै हुनुहुन्छ, ती आत्माले प्रभु तपाईँको महिमा गर्न सकोस्। जुन टुटेको आत्मा, टुटेको हृदय छ, त्यो हृदयलाई मलमपट्टि लगाइदिनुहोस्। हे प्रभु, तपाईँ छुटेको होइन, छुटेको चाहनुहुन्छ। तपाईँ जोड्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँको छोराछोरीको भत्किएको त्यो टुटेको हृदयलाई तपाईँले मलमपट्टि लगाइदिनुहोस्। न त बलले न त शक्तिले, केवल तपाईँको आत्माले। आउनुहोस्, हामी यो कोरस गाउनेछौँ, सारा सृष्टिले ढोग्नेछ। सबैजनाले एउटै स्वरमा। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
लहु बगाउनु भयो। त्यो लहुले प्रभु हाम्रो पापहरू धुनुभयो, हाम्रो अधर्महरू पखाल्नुभयो, अनि तपाईँले साँच्चै नै त्यो पापको मोल तपाईँले चुकाउनु भयो, अनि तपाईँले आफ्नै दाम तिरेर हामीलाई किन्नुभएको लागि धन्यवाद, धन्यवाद प्रभु। आज न्यू भिजनलाई तपाईँले यहाँसम्म ल्याउनु भएको छ। न्यू भिजनलाई हर घडी हर पल तपाईँले सहायता गर्नुभएको लागि, दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भई सुरक्षा दिनुभएको लागि, हरेक परिचित कुराहरूबाट तपाईँले बचाउनु भएको लागि धन्यवाद प्रभु। आज तपाईँले आफ्नो जातिलाई तपाईँले चुन्नु भएको लागि धन्यवाद बुबा। साँच्चै नै प्रभु तपाईँको प्रेम, तपाईँको निगाहलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँको सिंहासनको वेदीमा हामीलाई खडा गराउनु भएको लागि धन्यवाद प्रभु। हाम्रो लागि क्रुसमा त्यो मृत्यु रोज्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। जीवन दिनुहुने पिता तपाईँलाई धन्यवाद। सबै आदर भक्ति र महिमा तपाईँलाई दिँदछु पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
आमेन।
जय मसीह।
जय मसीह।